चर्चा पाउनु भएको थियो भने हैन, अहिले पछिल्लो समय पनि फेरि तपाईँले आफ्नो शरीरमा चाहिँ धान रोपेर हैन चाहिँ अब तपाईँ निकै नै अहिले चर्चितै हुनुहुन्छ हैन। किन चाहिँ तपाईँले आफ्नो शरीरमा चाहिँ यो धान रोप्नुको मुख्य कारण चाहिँ के हो?
यो चाहिँ एउटा असार 15लाई चाहिँ हाम्रो नेपालीहरूले चाहिँ एउटा विशेष दिनको रूपमा लिइन्छ। यसलाई चाहिँ धान रोपाइँ गरेर अनि विभिन्न ठाउँमा एउटा संस्कृति नै जसरी कल्चरको रूपमा लिएर मनाइन्छ, सबैजनाले रोपाइँ गरिन्छ अनि दही चिउराहरू खाइन्छ, त्यस्तै गरेर मनाइन्छ भने मैले चाहिँ एउटा धानको बिउलाई चाहिँ आफ्नो शरीरमा पनि रोप्न सकिन्छ। यसले चाहिँ नेगेटिभ कुराहरू भन्दा पनि पोजिटिभ रूपमा पनि रोप्न सकिन्छ भनेर पनि रोपेको हो। र अर्को कुरा चाहिँ एउटा मलाई चाहिँ जहिले पनि नयाँ कुराहरू चाहिँ गर्न मनपर्छ, अरूले गरेको भन्दा अलिकति भिन्न टाइपको, त्यही भएर चाहिँ मैले धानको बिउलाई चाहिँ आफ्नो जिउमा चाहिँ डिजाइन गरेर गरेको। यो त्यस्तो धेरै यसलाई अन्यथा रूपमा नलिँदा पनि हुन्छ।
तपाईँले गीत सङ्गीतहरू पनि गाउनुहुन्छ, कम्पोज पनि गर्नुहुन्छ हैन, र मोडलिङ पनि गर्नुहुन्छ। साथै तपाईँ अब विभिन्न कार्य गरेर चाहिँ तपाईँ अब चर्चा परिचर्चामा पनि हुनुहुन्छ हैन। पहिला चाहिँ तपाईँले सालको पातको लुगा चाहिँ लाएर भाइरल हुनुभएको थियो र अहिले पछिल्लो समयमा चाहिँ तपाईँले आफ्नो शरीरमा चाहिँ धान रोपेर चाहिँ के तपाईँ भाइरल हुनु खोज्नु भएको या के छ, यस विषयमा हाम्रो दर्शक श्रोताहरूलाई थोरै खुलाइदिनुहोस् न।
भाइरल हुन खोजेको भन्दा पनि मलाई चाहिँ अलिकति नयाँ कुराहरू गर्न चाहिँ मनपर्छ अरूले भन्दा। अनि त्योसँगै चाहिँ हाम्रो अब असार 15लाई चाहिँ अलिकति विशेष दिनको रूपमा लिन्छ हाम्रो नेपालीहरूले। धान रोपाइँ गरेर अनि दही चिउराहरू खाएर सबैले त्यसरी मनाउने चलन छ हाम्रो नेपालमा। त्योसँगै मैले चाहिँ अब धानको बिउलाई चाहिँ आफ्नो जिउमा रोप्न पनि सकिन्छ अब भनेर रोपेर चाहिँ एउटा अरूले भन्दा अलिकति नयाँ गर्न खोजेको मात्रै हो, त्यस्तो भाइरल हुन खोजेको चाहिँ होइन।
अनि अब खेतबारीमा धान रोपिन्छ हैन, तपाईँले आफ्नो शरीरमा रोप्नुभयो है, के त्यो धान तपाईँको शरीरमा सदाबहार हैन हरियोपन रहिरहन्छ जस्तो लाग्छ?
खेत मेरो शरीरमा नलगाए पनि खेतबारीमा
तपाईँले शरीरमै चाहिँ फलाउन सक्नुहुन्छ?
शरीरमा फलाउन अलिकति असम्भव हुन्छ, यो कुराहरू असम्भवै हुन्छ। फलाउन नसके पनि रोप्न सकिन्छ एउटा त्यो चाहिँ हो।
तपाईँको सुमधुर आवाजबाट चाहिँ एउटा गीत सुन्नेछौँ।
ए गीत मेरो चाहिँ अहिले भर्खरै बजारमा अडियो चाहिँ फाइनल भइसकेको छ अनि भिडियो पनि लगभग कामहरू सिद्धिएर चाहिँ दर्शकहरू सामु अनि तपाईँहरू सामु चाहिँ आउनको लागि पुरै रेडी भइसकेको छ। यो चाहिँ तिज कोसेली मेरो, यो गीत गाएर सुनाइदिन्छु है।
ओके।
लुर्रे केटा भने हुन्छ, बुर्रो केटा भने हुन्छ, लुर्रे केटा भने हुन्छ, बुर्रो केटा भने हुन्छ, लुर्रे भने उसकै नामको सिन्दुर लगाइदिन्छु, ऐया बाबा जस्तो भने बिहे गरिदिन्छु म त, ऐया बाबा जस्तो भने बिहे गरिदिन्छु।
तपाईँ स्टेज प्रोग्राम आदि पनि हिँड्छु भनेर भन्नुभयो होइन, तपाईँलाई म एउटा क्वेसन गर्न चाहन्छु। जसरी अब स्टेज सोहरू हुन्छ त्यहाँ आयोजक अवश्य हुन्छ होइन, विशेष गरी लेडिज मोडलहरूलाई चाहिँ होइन त्यहाँनिर अब प्रोग्राममा डाक्दाखेरि चाहिँ अब आयोजकहरूबाट चाहिँ होइन अलिकति उसको विषयहरू चल्छ भन्छ होइन, यो कुरा कतिको सत्य हो त?
अरूलाई के विषय चल त्यो चाहिँ मलाई थाहा भएन, म अरूको चाहिँ कुरा भन्न सक्दिनँ। तर मैले यो झुट पनि बोलेको होइन, अनि आयोजक पक्षहरूलाई मैले सपोर्ट अनि म राम्रो बन्न खोजेको पनि होइन। मलाई चाहिँ अहिलेसम्म यस्तो कुराहरू भएको छैन। जति पनि म गएको हुन्छु टिममा गएको छु, म एउटा ग्रुपमा टिममा, म एक्लै पनि कुनै पनि नयाँ प्रोग्राममा आफूलाई अब आफूले आउँछु या आउनु भनेर पनि गएको छुइनँ, एउटा टिममा गएको भएर मलाई यो समस्या चाहिँ आएको छैन।
तपाईँको शरीरमा त्यसरी धान रोप्दाखेरि होइन तपाईँलाई कस्तो फिल भयो?
आनन्द भयो। यो पहिलोचोटि भएको अनुभव हो मेरो होइन।
अब पहिला चाहिँ खेतमा मात्रै रोपिन्थ्यो आफ्नै हातले भने, अहिले चाहिँ आफ्नै शरीरमा रोप्न पायो। अलिकति गाह्रो अप्ठ्यारो त भइ नै हाल्यो, तर त्योसँगै रमाइलो लाग्यो मलाई।
पुरै निर्वस्त्र नै भएर तपाईँले आफ्नो शरीरमा धान रोप्नुभयो कि कसरी चाहिँ रोप्नुभयो, त्यो विषयमा पनि थोरै खुलाइदिनुहोस् न हाम्रो दर्शकहरूलाई।
यसको विषयमा चाहिँ म के भन्न चाहन्छु भने जति पनि अब फोटोमा निर्वस्त्र जसरी लुगै नलाएको जसरी देखिरहनु भएको छ तपाईँले, तर वास्तवमा त्यो चाहिँ होइन। हामीले चाहिँ भित्रपट्टि अब जस्तै स्विमिङमा लगाउने जस्तै ट्युब ब्रा र बक्सर, हामीले बिकिनी टाइपको पनि होइन, अझ बक्सर लङ बक्सर नै युज गरेका थियौँ भित्र पनि। त्यो माथि चाहिँ हिलोहरू राखेर अनि धानको बिउ चाहिँ डिजाइन गरे। त्यो निर्वस्त्र भनेर त्यो पुरै नाङ्गो थिइनँ त्यसरी। बस्छु नि, कति वर्ष भइसक्यो तिजमा व्रत बसेको, तर व्रत बसेको फल चाहिँ पाएको छुइनँ।
विशेष अब कसको लागि चाहिँ बस्नुहुन्छ त, त्यो पनि खुलाइदिनुहोस् न।
श्रीमान पाऊँ अनि बोयफ्रेन्ड पाऊँ भन्ने त भइहाल्छ होइन, तर पनि अब मैले गीत पनि त्यस्तै त्यस्तै गाउँथेँ पहिलादेखि नै। तिजमा एउटा कोसेली।
भनेपछि तपाईँको चाहिँ बोयफ्रेन्ड चाहिँ छ कि छैन?
बोयफ्रेन्ड सबै केटाहरू बोयफ्रेन्ड नै हुन्छन्, सबै केटीहरू गर्लफ्रेन्ड नै हुन्छन् होइन, त्यस्तै हो नि।
भनेपछि म पनि बोयफ्रेन्ड है।
बोइजहरू बोयफ्रेन्ड नै हुन्छन् नि।
अनि अब सबै केटाहरूलाई अब त्यसै बोयफ्रेन्ड हो भनेर त भन्न मिलेन नि त नि।
होइन, त्यो त्यस्तो अचम्म लाग्दो आन्सर छैन नि त। Every boy is a boyfriend, every girl is a girlfriend. केटीलाई केटी साथी भनेर केटालाई केटा साथी कुन नौलो कुरा भयो।
मान्छे पनि ब्युटी हुनुहुन्छ होइन, ब्युटी पार्लरै गर्नुहुन्छ फेरि।
तपाईँको आँखा राम्रो भएर मलाई ब्युटी देख्नु भयो, तपाईँ ह्यान्डसम हुनुहुन्छ नि त, त्यही भएर।
मलाई कसै कसैले पहिलोचोटि ह्यान्डसम बन्नु भनेपछि होइन, म नै कट्टो खायो क्या जिन्दगीमा।
साँच्ची हुनुहुन्छ नि त, हुनुहुन्छ नि त, त्यही भएर।
मलाई त ठाडै I love you ठोक्न पनि मिलेन, के गर्नु अरूको होला।
होइन, I love you ठोक्नु होइन, ठाडै हो क्या। अब सोध्यो सोध्यो I love you भन्ने कुरा पनि हुँदैन कि, कस्तो कुरा गर्नु छ। I love you भन्नु भने that's normal नि। I love you भन्ने के भयो त? मैले तपाईँलाई I love you भन्ने ल के भयो?
प्रायः जसो अब हाम्रो इन्डस्ट्रिजको व्यक्तिहरू चाहिँ होइन बाहिरतिर पलायन हुने होइन, बाहिरै बिहा गर्ने होइन, बस्ने गर्नुभएको छ। तपाईँको चाहिँ के छ विचार?
म चाहिँ बाहिर जाँदिनँ होला लगभग सायद होइन। जाने भए म अगाडि नै गइसक्थेँ। म यहीँ बस्छु नेपालमा, यति रमाइलो छ नेपाल होइन। नेपालमा काम गरेर यति धेरै अब आफू खुसीले हिँड्नु पाइन्छ नि त। अब काम गर्छु भने गऱ्यो होइन, गर्नु अहिले म गर्दिनँ भन्यो भने नगरी पनि पाइन्छ। अब विदेशमा गएपछि त्यस्तो हुँदैन होइन। म विदेशमा जानु चाहिँ गएको छु, जस्ट अब म घुम्न भिजिट अनि प्रोग्रामको लागि गएको छु, म कामको लागि चाहिँ गएको छुइनँ। अब त्यहाँ जति पनि साथीहरूले सेयर गर्नुहुन्छ एकदमै हार्डवर्क हुन्छ, एकदमै गाह्रो हुन्छ होइन। कतिपय कन्ट्रीहरूमा त यस्तो हुन्छ अरे कि अब खानेको पनि फुर्सद हुँदैन अरे क्या। अब जस्ट अब बसमा ट्राभल गर्दा गर्दै खानुपर्ने त्यस्तो त्यस्तो दुःख हुन्छ भन्छन्। म नेपालमा बस्छु, मलाई त नेपाल एकदमै रमाइलो लाग्छ नि त।
रितिकाजी, हामी लगभग लगभग अन्त्यतिर आइसकेका छौँ होइन। जति पनि तपाईँलाई हेरेर बसिरहनुभएका दर्शक श्रोताहरूलाई अन्त्यमा के भन्न चाहनुहुन्छ? तपाईँलाई हेरेर बसिरहनुभएका दर्शक श्रोताहरूलाई अन्त्यमा के भन्न चाहनुहुन्छ?
यहाँहरू सम्पूर्णलाई पुनः पनि म रितिकाको तर्फबाट नमस्ते। अनि मेरो फेरि तिज गीत आउँदैछ। मैले पहिलाको वर्षतिर पनि तिज गीतहरू लिएर आएको थिएँ, तपाईँहरूले मन पराइदिनु भएको थियो एकदम धेरै होइन। त्यसरी नै यसपालिको तिज गीतलाई पनि मेरो तिज गीतलाई माया गरिदिनुहोस् अनि सेयर गरिदिनुहोस्, लाइक गरिदिनुहोस्, कमेन्ट गरिदिनुहोस्। तपाईँले लाइक गर्नुभयो भने, कमेन्ट गर्नुभयो भने रितिका फेरि साँच्ची नै अधुरो हुन्छ होइन। तपाईँहरूको चाहिँ एक एक सल्लाह सुझाव चाहिँ मेरो लागि एकदमै जरुरत हुन्छ। भोलि कसरी अगाडि बढ्ने अनि कस्तो खालको गीत ल्याउने, के गर्ने भन्ने कुरा चाहिँ तपाईँहरूमा नै डिपेन्ड हुन्छ। म चाहिँ एउटा काम गर्ने हो, तर त्यसमा सल्लाह अनि सुझाव चाहिँ तपाईँहरूले दिनुपर्ने हुन्छ। सल्लाह सुझाव दिनुहोस्, माया गर्नुहोस्। रितिकालाई यही भन्न चाहन्छु। नमस्ते।
तपाईँले हामीलाई समय दिनुभयो, त्यसको लागि हामी पनि तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ।
तपाईँलाई पनि thank you so much, यहाँसम्म बोलाइदिनु भयो। मेरो केही कुराहरू चाहिँ मैले।